हिजो असार 24 गते बिहान रसुवा जिल्लाको रसुवागढी क्षेत्रमा चीनतर्फको लेन्देबाट आएको बाढीले अकल्पनीय मानवीय र भौतिक क्षति भएको छ। म हाम्रो दल नेकपा माओवादी केन्द्रका तर्फबाट उक्त घटनाप्रति दुःख व्यक्त गर्न चाहन्छु। घटनामा परी निधन भएकाहरूका प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। अहिलेसम्म सम्पर्कमा नरहेका र बेपत्ता भएका नागरिकहरूको शीघ्र खोजी र उद्धारका निमित्त नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, चिनिया पक्षले केही दिन अगाडि नै नेपाल पक्षलाई सम्भावित बाढी पहिरोका बारेमा जानकारी गराएको थियो। हिजो भर्खरै सिन्धुपाल्चोक जिल्लाको प्रशासन कार्यालय चिनियातर्फबाट पनि यस्तै सूचना प्राप्त भएको छ। यस क्षेत्रमा राम्रोसँग साइरन र विपदको पूर्व सूचनाको ठिक ढङ्गले व्यवस्थापन गर्न नसक्दा यो प्रकृतिको क्षति भएको भन्ने प्रारम्भिक प्रकारको अनुमान छ। सँगै अहिले चीनसँग सीमा जोडिएका क्षेत्रहरूमा हिमतालहरू उच्च जोखिममा रहेका र ती जुनसुकै पनि बेलामा विस्फोट भएर उच्च प्रकारका दुर्घटनाको सम्भावना रहेको छ। यसतर्फ नेपाल सरकारले चिनिया सरकारसँग गम्भीरतापूर्वक वार्ता संवाद गर्ने, काउन्टर पार्टहरूलाई सक्रिय तुल्याउने, सूचना आदान प्रदानलाई सक्रिय बनाउने र त्यसका माध्यमबाट सम्भावित विपदका बारेमा पूर्व तयारी अवलम्बन गर्न जरुरी छ। यति ठूलो घटना घट्दा आज संसदमा नेपाल सरकारका तर्फबाट सम्बन्धित विभागीय मन्त्रीले जानकारी गराउनु पर्ने हो, त्यो यति बेला सम्म भएको छैन। म प्रमुख प्रतिपक्ष दलका तर्फबाट उक्त घटनाको सम्पूर्ण विवरणसहित संसदमा जानकारी गराउन माग गर्दछु। साथै अहिले 200 जना भन्दा बढी नेपालीहरू चिनिया भूभागपट्टि हुनुहुन्छ, उहाँहरूसँग वान डे पास हुन्छ र अहिले कुनै भिसा छैन। सोही बाटोबाट नेपालतर्फ उहाँहरूको उद्धार कार्य सम्भव छैन। तत्काल विशेष उपायको अवलम्बन गरेर खासा पुर्याएर सिन्धुपाल्चोकको तातोपानी नाकाबाट उहाँहरूलाई उद्धारका निमित्त म जोरदार माग गर्दछु। 33 देखि 35वटा नेपालतर्फकै भूभागमा मालवाहक गाडीहरू अलपत्र छन्, 15 किलोमिटर बाटो क्षतिग्रस्त छ। तत्काल अस्थायी समाधान खोजेर ती मालवाहक सामग्रीहरू नेपालतर्फ पास गर्नका लागि सरकारको ध्यान आकर्षण गराउँदछु। 33वटा गाडीहरू चिनिया भूभागतर्फ तर नेपालीहरूकै लगानी परिसकेको मालवाहक गाडी छ, त्यसलाई समेत तत्काल खासा हुँदै तातोपानी भन्सारबाट नेपालतर्फ ल्याउने उचित प्रबन्धका लागि जोरदार माग गर्दछु। सम्माननीय सभामुख महोदय, यसले नेपालको समग्र अर्थतन्त्रलाई निकै ठुलो गम्भीर प्रकार।
माननीय सदस्य नारायण प्रकाश साउद 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, नेपालको झन्डै 62% जनसङ्ख्या कृषिमा आधारित रहेको र यसले 24% समग्र अर्थतन्त्रलाई समेत योगदान दिएको छ। यस्तो अवस्थामा हाम्रो प्रमुख कृषि उपज धान रोपाइँ चलिरहेको बेला किसानहरूलाई आवश्यक मात्रामा समयमै मलखाद उपलब्ध गराउन नसक्नु गम्भीर विषय भएको छ। जेठ महिनामा नै रोपाइँ सुरु हुने कञ्चनपुर समेतका जिल्लाहरूमा समयमा मलखाद उपलब्ध गराउन सकिएको छैन। कृषकहरूको ठूलो लगानी, परिश्रम र आशारामा तुषारापात भयो भने हाम्रो वर्षभरिकै खाद्य सुरक्षाको आधार र संवैधानिक प्रत्याभूति समेत जोखिममा पर्ने देखिन्छ। कृषि प्रधान देशले खाद्यान्नमा आत्मनिर्भर हुन नसक्नु आफैमा एउटा विडम्बना भएको छ। दीर्घकालीन रूपमा विद्युत निर्यात गर्नुभन्दा कुनै ठूलो विद्युत परियोजनालाई डेडिकेटेड गरेर मल कारखानाको स्थापनाबाट सस्तोमा रासायनिक मलको उत्पादन गरेर आन्तरिक खपत र बाह्य निर्यात प्रवर्धन गर्न सकिन्छ। अन्तमा सरकारले अल्पकालीन रूपमा पनि समयमा नै कृषकहरूका समस्याका प्रति संवेदनशील भएर तत्कालै आवश्यक मात्रामा मलखाद उपलब्ध गराएर आपूर्ति चक्रलाई नियमित, व्यवस्थित र दिगो बनाउन क्रियाशील हुन सम्माननीय सभामुखज्यू मार्फत सरकारसँग जोरदार माग गर्दछु। त्यसै गरेर सभामुख महोदय, अस्ति मात्रै देशका उत्तरी भेगहरूमा विशेष गरेर रसुवा र सिन्धुपाल्चोक क्षेत्रतिर भीषण बाढी गएको छ। 9 जनाको शव प्राप्त भइसकेको छ। कैयौँ व्यक्तिहरू अहिले पनि बाढीमा परेर ठुलो धनजनको क्षति भएको अवस्था छ, हराइरहेको अवस्था छ। अहिले विश्वव्यापी रूपमा ग्लोबल वार्मिङका कारणले पनि मौसममा भइरहेको परिवर्तनका कारणले हामीले पहिलेदेखि नै।
अब मान्य सदस्य रणेन्द्र बराली 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2082-83 को बजेट घोषणा भएको लगतैदेखि नेपालका सुनचाँदी व्यवसायीहरूले देशव्यापी रूपमा विरोध प्रदर्शन गरेको, हडताल गरेको आज 41 दिन भयो। अहिले माइतीघर मण्डलामा रिले अनसन चलेको छ, 22 दिन भयो। माइतीघर मण्डलामा दैनिक जस्तो विरोध प्रदर्शन भइरहेको छ। भोलि देशव्यापी रूपमा मान्छेहरू विरोधको निमित्त आएर ठुलो विरोध र्याली गर्दैछन्। अहिले यो बर्सातको याममा हजारौँ हजार मान्छे आएर काठमाडौँमा विरोध र्याली गर्नु भन्ने सानोतिनो पीडाले अवश्य होइन होला। र यो अहिले जति चर्चा गरे पनि यो सदनमा मैले यो आन्दोलन घोषणा गरेदेखि नै राहतका निमित्त निरन्तर कुरा उठाएर आएको छु। यसमा यति धेरै पीडा मर्का महसुस भएको छ कि यो आर्थिक विधेयकले 2% विलासिता कर र 13% भेट सुनमा लगाउने, जुन कि नगद सरहको चिजमा भ्याट र कर नलाग्ने भन्ने प्रावधान छ। यो लाग्ने भएपछि यसले कहाँ कति असर पारेको छ भनेदेखि संसारभरि नै सुनमा भन्सारको त्यस्तो व्यवस्था छैन जुन कि हाम्रो देशमा छ। 10% भन्सार, 13% भ्याट, 2% विलासिता कर अनि 10% मेकिङ चार्ज भनेर बनाएको खर्च अनि नाफा जोड्दाखेरि उपभोक्तासम्म आइपुग्दा 43% उपयुक्त के अरे अतिरिक्त मूल्य तिर्नुपर्ने रहेछ। 43% तिर्ने भनेको 2 लाख तोलाको सुनमा 43 दुना 86,000 उपभोक्ताले बढी तिर्नुपर्ने। त्यसो भएपछि उपभोक्ताले किन किन्छ नेपाली बजारमा सुन, जहाँ कि भारतमा 10-12%।
मान्य सदस्य शेरबहादुर कुँवर 2 मिनटभित्र राख्नुहोला।
सम्माननीय सभामुख महोदय, भोटेकोशीमा आएको बाढी पहिरोबाट रसुवा जिल्लामा भएको धनजनको ठूलो क्षति भएको छ। उक्त घटनाप्रति दुःख प्रकट गर्दछु। मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारमा संवेदना व्यक्त गर्दछु र हराइरहेका व्यक्तिहरूको खोजी कार्यमा सरकारको गम्भीर ध्यान जाओस्, सब थप सतर्कता अपनाउनको लागि आग्रह गर्दछु। सम्माननीय सभामुख महोदय, मैले पटक पटक करेन्ट लागेर ग्रामीण बस्तीहरूमा मान्छेहरूको मृत्यु भइरहेको छ, यसप्रति सम्बन्धित निकायको अझै पनि ध्यान गएको छैन भन्ने कुरामा पटक पटक बोलिरहेको छु। त यसै सिलसिलामा फेरि अछाम जिल्लाको साँफेबगर नगरपालिका वार्ड नम्बर 14 मा एकजना व्यक्तिको मृत्यु भएको छ। 46 वर्षीय वीरबहादुर साउदको मृत्यु भएको छ र करेन्ट घरमा लिक हुँदाखेरि माथि छतमा गइरहेको बेला लिक भइरहेको बेला उहाँको मृत्यु भएको छ। म मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र मृतकको परिवारलाई राहतको व्यवस्था गरिदिनु हुन पनि सम्बन्धित निकायसँग अनुरोध गर्दछु। विद्युतबाट हुने यस्ता घटना नघट्न दिनको लागि पनि सम्बन्धित निकायको ध्यान आकर्षण गराउन पनि आग्रह गर्न चाहन्छु, किनकि यस्ता घटनाहरू पटक पटक घटिरहेका छन्। त्यो विद्युत प्राधिकरणको लापरवाहीले भइरहेको छ। अर्को विषय सभामुख महोदय, हराउने मान्छेहरूको दिन प्रतिदिन सङ्ख्या बढिरहेको छ। केही दिन अगाडि अछाम जिल्लाको साँफेबगर नगरपालिका वार्ड नम्बर 3 सिद्धेश्वर निवासी सरस्वती आधार विद्यालयका कार्यरत शिक्षक 55 वर्षीय जगतबहादुर कुँवर काठमाडौँको नगरबाट हराइरहनु भएको छ र आज केही एक हप्ता भइसकेको छ र उहाँको परिवारजन अत्यन्त शोकाकुल अवस्थामा छ। निजको खोजी कार्यमा सरकारको सहयोग आवश्यक छ र सरकारलाई निजको खोजी कार्य गरिदिनु हुनको लागि पनि आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य शान्ति विक 2 मिनटभित्र कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, यो बोल्ने अनि नसुन्ने हिँड्ने के नयाँ अभ्यास हुन लागेको हो र संसदमा? सभामुख महोदय, सुमेरु ट्राभल्सले भिजिट भिसामा जापान पठाइदिन्छु भनेर गोर्खाका एक व्यक्तिलाई 2010मा 25 लाख घर बेचेर दिएको कुरा खुलासा भएको छ। सोच्नुहोस् सभामुख महोदय, 2010बाट 2025 सम्म आइपुग्दा यस्ता पीडितहरू कति भए होलान्?
अनि ट्राभल्सको नाममा मानव तस्कर गर्ने अनि मानव तस्कर जस्तो शब्द प्रयोग गरेर जबरजस्ती साबित गर्न खोज्नु घृणित व्यवहार हो। बिना आधार बिना उजुरी मानव तस्कर शब्द प्रयोग गरेर अरूको राजनीतिक, सामाजिक, व्यक्तिगत चरित्र समाप्त पार्ने कोसिस केवल यो सहकारी रिस्क साधिएको भन्ने मेरो बुझाइ छ। सभामुख महोदय, यस्तो आधारहीन आरोप लगाउनु भनेको नैतिक र कानुनी दृष्टिले पनि गलत मानिन्छ। सभामुख महोदय, देशको प्रधानमन्त्रीसँग देशको गरिमा जोडिएको हुन्छ। जुन मान्यज्यूले चाहिँ स्पेन भ्रमणमा एउटा बहानामा चाहिँ टोली लिएर गएर चाहिँ उहाँ छोडिएको भनेर चाहिँ आरोप लगाउनु भएको छ, एउटा के अरे आरोप लगाउनु भएको छ, त्यो तथ्यहीन आरोप लगाएर रे अरे बहानाको भरमा देशको प्रधानमन्त्रीलाई आरोप लगाउनु भनेको यो गरिमामय सदनमा हल्का टिप्पणी गर्ने हो, हल्का टिप्पणी गर्नु हो। र म भन्न चाहन्छु, हामी नेपालीका छोराछोरी हौँ, हामीलाई नेपाली पनि पढ्न आउँछ, सामुदायिक स्कुलमै पढेर आएको, सरकारी स्कुलमा पढेर आएको, नेपाली पनि बुझ्छौँ, नेपाली लाइन पनि बुझ्छौँ र उहाँले बोल्ने शब्द र शब्द लाइनमा बहाना भनेको के हो? प्रधानमन्त्रीलाई ठाडै आरोप लाउन पाइन्छ सभामुख महोदय? देशको गरिमा जोडिएको छ, यो कुरा उहाँहरूले ध्यान राखेर बोल्न म सभामुख मार्फत आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य भगवती चौधरी।
सम्माननीय सभामुख महोदय, आज म क्षेत्रको कुरा भन्दा भर्खरै second international women parliamentarian conclave भएको थियो दुबईमा। त्यहाँ गएको बेला नेपाली समुदायहरू युएईभित्र रहेका अथवा मध्यपूर्वमा रहने नेपाली समुदायहरूले राखेको कुराहरू यही समयमा भन्न चाहन्छु। म प्रतिपक्षी बेन्चमा हुने मान्यज्यूहरूलाई उहाँहरूले मात्रै भिजिट भिसाको कुराहरू गर्नुहुन्छ, के अरे सरकार पक्षको मान्यहरूले गर्नुहुन्न भन्ने कुरामा जोड दिँदै हामी पनि भन्छौँ, जो सेटिङमा अथवा जो ठगिएका छन्, बेचिएका छन्, त्यस्ताहरूको लागि छानबिन गरियोस्, उचित मार्ग प्रयोग गरियोस् त भन्ने कुराहरू कुरा गर्न चाहन्छु। र त्यहाँको नेपालीहरूले पनि भिजिट भिसालाई चाहिँ रोक्ने भन्दा पनि यसलाई नियन्त्रण र छानबिनको प्रक्रियाबाट त्यो तरिकाले पठाइनु पर्दछ। अर्को कुरा, नेपाली महिलाहरूलाई त्यहाँ पठाउँदाखेरि G2G माध्यमबाट चाहिँ उनीहरूको स्यालेरी।
मान्य सदस्य भानुभक्त जोशी।
सम्माननीय सभामुख महोदय, हिजो 24 गते बिहान रसुवाको भोटेकोशीमा आएको भीषण बाढीबाट धेरै ठुलो धनजनको क्षति भएको छ। यो घटनाप्रति मेरो पार्टी र मैले साह्रै दुःख व्यक्त गरेका छौँ र यो घटनामा 9 जनाको शव प्राप्त भएको छ, 19 जनाको अहिलेसम्म बेपत्ता भएका छन्। म मृत्यु हुने मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै परिवारजनहरूमा हार्दिक समवेदना व्यक्त गर्दछु। 19 जना बेपत्ता हुनेमा एकजना बझाङ जिल्ला बुङ्गल नगरपालिका 9 घर भएका प्रहरी जवान लोकेन्द्र बोहरा पनि बेपत्ता भएका छन्। म सरकारलाई लोकेन्द्र बोहरा लगायतका बेपत्ता भएका सबै बेपत्ताहरूको चाँडोभन्दा चाँडो खोजी गर्नका लागि सरकारसँग माग गर्न चाहन्छु। यसै गरी बाढी पहिरोबाट अहिले पनि देशका विभिन्न भागहरूमा सडक अवरुद्ध भइरहेका छन्। सुदूरपश्चिमको
अब मान्य सदस्य महेन्द्र राय यादव।
सम्माननीय सभामुख महोदय, देशमा रसुवा लगायत विभिन्न देशका भूभागमा नागरिकको जुन निधन भएको छ संवेदना प्रकट गर्दछु र रसुवामा विभिन्न प्रकारको होइन धनजनको क्षति भएको छ र त्यो क्षतिको लागि सरकारको ध्यान आकर्षण गर्न चाहन्छु उद्धारको लागि र मृतकको परिवारप्रति संवेदना व्यक्त गर्दछु। र सभामुख महोदय, यसपालिको बजेटमा तराई मधेससँग होइन विभेद गरिएको छ, त्यसकारण म दुःख व्यक्त गर्न चाहन्छु। हुलाकी राजमार्ग भनेको राष्ट्रिय गौरवको योजना हो, त्यसको अन्तर्गत 2074 सालदेखि सर्लाही जिल्लामा 73 किलोमिटरमा अहिलेसम्म काम सम्पन्न भएको छैन र 350 किलोमिटर बाँकी छ। त्यसकारणले सरकारले हुलाकी राजमार्गमा ध्यान दियोस् र जनताको तटबन्ध सर्लाही लगायत तराई मधेसमा 42वटा खोला नाला पर्छ र आज सर्लाहीबाट त्यहाँको कार्यालय रामेछाप सरुवा गरिएको छ। त्यसकारण पहाडमा बाढी।
मान्य सदस्य महेन्द्र बहादुर शाही।
सम्माननीय सभामुख महोदय, अहिलेको मनसुनले गर्दा बाढी, पहिरो, डुबान अत्याधिक रूपमा चाहिँ हुने मौसम विदहरूले भनेका चाहिँ छन्। यसका लागि पूर्व तयारी सरकारले गर्न जरुरी चाहिँ छ र यो जो अस्ति भर्खरै चाहिँ घटना चाहिँ घट्यो रसुवामा, यसमा पनि सरकारको पूर्व तयारी नभएकै कारणले गर्दा धेरै ठुलो क्षति भएको चाहिँ छ। त्यसो भए हुनाले यसको पूर्व तयारी गर्न जरुरी चाहिँ छ र यसमा सरकारको चाहिँ ध्यान जाओस् भने कालीकोट जिल्लाको पचालझरना गाउँपालिकाको फुकगाडमा चाहिँ तपाईँको पुल नबन्दा अहिले गाडीहरू आवत जावत गर्ने कुरा अवरुद्ध चाहिँ भएको चाहिँ छ। तत्काल चाहिँ त्यहाँको लागि चाहिँ वैकल्पिक व्यवस्थापन गर्न जरुरी चाहिँ सरकारले चाहिँ गरोस्, त्यहाँ ध्यान जाओस् र भोलि हुने मानवीय क्षतिलाई पनि पूर्व सतर्कता अपनाउने, पूर्व चाहिँ तपाईँको प्रतिकारी योजना निर्माण गर्ने कुरामा सरकारको ध्यान जाओस्। धन्यवाद।
मान्य सदस्य महेश कुमार बर्तौला।